हरि भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो। बोलिए निर्जला एकादशी को जय, श्री भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज ज्येष्ठ महिनाको शुक्ल पक्षको निर्जला एकादशी। आजको दिनमा शुद्ध पवित्र भएर निर्जला जलै समेत पनि पान नगरिकन यदि कसैले व्रत बसेर भगवान श्री नारायणलाई तुलसीको पात पाए पात, न त भने डाँखलै मञ्जरी जे चढाएर भनी पूजा गर्छ, तुलसीको बिरुवा उमार्नका लागि आजको दिनमा तुलसीको बिउ छर्ने यस्तो यो पावन एकादशीको व्रत गर्ने हो भने स्वयं व्यासजीले भीमसेनलाई के भन्नुभएको छ भन्दा वर्षभरिको एकादशीको फल प्राप्ति हुन्छ अरे। तर मनले चाहँदा चाहँदै हरिमा प्रेम हुँदा हुँदै पनि यदि शरीरले सकेन भने केवल चामल मात्रै त्याग गरेर, असन चिजहरूको त्याग गरेर प्रभु भनेर पवित्र भएर यो दिव्य कथा मात्रै पनि जीवले श्रवण गर्दछ भने मेरो हरि, मेरो नारायण अनन्य दयाको खानी हुनुहुन्छ, त्यसको जन्म सफल गरिदिनुहुन्छ, त्यसका समस्त पापहरूलाई भगवानले हरिले हरण गरिदिनुहुन्छ। यस्तो दिव्य एकादशीको दिव्य महात्म्यबाटै हामीले सम्पूर्ण कुरा जान्नेछौँ। आउनुहोस् हामी प्रेमपूर्वक भगवान श्री हरिको प्रार्थना गरौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। हरे विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्थिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ नमो भगवते वासुदेवाय। उनै प्रभु परमात्मा भगवान श्री नारायणले जगतका प्राणीहरूको कल्याण गर्नका लागि द्वापर युगको अन्तिममा कृष्ण द्वैपायन व्यासको रूपमा प्रकट हुनुभयो, जसले वेदलाई सबैले बुझ्न सकुन् भनेर चार भागमा विभाजन गर्नुभयो। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद बनेर संसारलाई दिनुभयो। तब पनि प्राणीहरूले बुझ्न नसकेपछि उहाँले इतिहास पुराणको रचना गर्नुभयो। 18 पुराण, 18 उपमहापुराण रचना गरेर यो संसारमा व्यासोशिष्टम जगत सर्वम भनेको छ। संसारमा यस्ता कुनै कुरा छैनन् अरे जुन व्यासजीले भन्नुभएको छैन। उनै यस्ता भगवानका अवतार मान्नुहुने स्वयं जगतगुरु व्यासजीले आज जो भीमसेन भनेर जानिनुहुन्छ पञ्चपाण्डव मध्ये जसको भोक बढी छ, जसको शरीरै ठुलो छ, यस्ता भीमसेनका समक्षमा व्यासजीले यो महात्म्य कथा बताउन आरम्भ गर्दा स्वयं भीमसेनले भगवान वेदव्याससँग प्रश्न गर्नुभयो। पितामह महाबुद्धे शृणु मे परमं वचः युधिष्ठिर च कुन्ती च तथा द्रुपद नन्दिनी। भीमसेन भन्दछन्, हे महाबुद्धि, हे पितामह, हजुर श्रवण गरिदिनुहोस्। युधिष्ठिर, कुन्ती माता, द्रौपदी तथा अर्जुन, नकुल, सहदेवले सदैव एकादशीको व्रत बस्ने गर्दछन्।
सदैव एकादशीको व्रत बस्ने गर्दछन्। कुनै प्रकारले उनीहरूले भोजन गर्दैनन्। एकादश्यां न भुञ्जन्ति कदाचिदपि सुव्रत। तर मेरो भोक असाध्यै बढी भएको कारणले गर्दा उनीहरूले भने पनि मैले व्रत गर्न सक्दिनँ, किनकि मलाई बढी भोक लाग्छ। बरु मैले विचार गर्छु, दानं दस्यामि विधिवत पूजयिष्यामि केशवम, भगवानको पूजा गर्छु, जे भनेको त्यही दान गर्छु, तर बिना उपवास नगरिकन मलाई एकादशीको फल प्राप्ति हुने कुनै त्यस्तो उपाय छ कि मलाई बताइदिनुहोस् भनेर भीमसेनले वेदव्याससँग प्रार्थना गरिसकेपछि तब वेदव्यास भन्नुहुन्छ, यदि स्वर्गोत्यभीष्टस्ते नरको दुष्ट एव च एकादश्यां न भोक्तव्यं पक्षयोरुभयोरपि। हे बाबु, हे नाति, मेरो कुरा श्रवण गर। यदि स्वर्ग अत्यन्त अभिष्ट छ, स्वर्ग जाने इच्छा छ भने, प्रिय छ भने, नर्क तिमीलाई राम्रो लाग्दैन, नरक जान मन छैन भने, महिनामा दुईटा पक्ष हुन्छन्, ती दुईटै पक्षका कृष्ण र शुक्ल पक्षका एकादशीमा भोजन गर्नु हुँदैन, खाना खानु हुँदैन। तब भीमसेनले भन्छन्, पितामह महाबुद्धे कथयामि तवाग्रतः एकं भुक्तेन शक्तोह मुपवासं कथं मम। तब भीमसेनले के भन्छन् भने, हे महाबुद्धि पितामह, म तपाईलाई अगाडि भन्दछु, हे महामुनि, एकपल्ट भोजन गरेर त मेरो निर्वाह हुँदैन, म उपवास कसरी गरौँ? वृक नाम गरेका जो अग्नि, त्यो सदा मेरो उदरमा अर्थात् मेरो पेटमा जलिराखेको हुन्छ, भनेको मलाई भोक लागिराख्छ। जब म धेरै भोजन गर्दछु तब त्यो छुँदा शान्त हुन्छ, त्यो भोक शान्त हुन्छ। हे महामुनि, म त केवल एउटा व्रत गर्ने शक्ति छ जसले स्वर्ग प्राप्त हुन्छ, त्यस व्रतलाई म विधिपूर्वक गर्नेछु। त्यही एउटा व्रत बताउनुहोस् जसले मेरो कल्याण होस्। वर्षभरिका 24वटा एकादशी त म त गर्नै सक्दिनँ, कस्तै केही उपाय छ कि भनेर भनिसकेपछि वेदव्यासले भन्न थाल्नुभयो, हे बाबु, मानव धर्म र वैदिक धर्मको विषयमा मैले अगाडि तिमीलाई जानकारी गराएको छु, परन्तु कलिकालमा त्यस धर्मलाई गर्ने शक्ति हुनेवाला छैन, हुँदैन। म तिमीलाई यस्तो कुरा बताउँछु, सजिलो उपायले थोरै दुःखले महाफल दिने, जो सबै पुराणहरूको सारांश छ, सोही म तिमीलाई वर्णन गर्दछु, ध्यान दिएर सुन। जो दुवै पक्षको एकादशीका दिन भोजन गर्दैनन् अर्थात् व्रत गर्दछन्, ती नरकमा जाँदै जाँदैनन्। एकादशी न भुञ्जित पक्षयोरुभयोरपि एकादश्यां न भुक्त्यो यो न याति नरकम तुसः। व्यासजीको वचन सुनेर महाबली भीमसेनले पिपलका पातका समान कम्पित र भयभीत भएर भन्दछन्, हे पितामह, मेरा दाइ भाइले मलाई नित्य व्रत बस्न भन्छन्, तर मैले व्रत बस्न सक्दिनँ। त्यसै कारणले गर्दा मलाई धेरै फल प्रदान गर्ने एउटै जो व्रत गरेर मेरो कार्य सिद्धि हुन्छ। म त अत्यन्त डराए नरकमा पर्ने रहेछु। त्यस्तो उपाय केही छ भने म समक्षमा हजुरले भन्ने आज्ञा होस् भनिसकेपछि मुस्कुराउँदै व्यासजी भन्नुहुन्छ, वृषस्ते मिथुनस्ते वा शुक्ला एकादशी भवेत् ज्येष्ठ मासे प्रयत्नेन सोपास्या जलवर्जिता। अर्थात् हे बाबु, हे भीमसेन, कहिले वृष राशिमा सूर्य भएको बेलामा, कहिले मिथुन राशिमा सूर्य भएको बेलामा पर्ने ज्येष्ठ महिनाको शुक्ल पक्षकी जसलाई निर्जला एकादशी भन्ने गरिन्छ, त्यस समयमा निर्जल व्रत गर्नु पर्दछ। यो गर्यो भने तिमीलाई सारा पुण्य प्राप्ति हुन्छ। यो गर्यो भने तिमीले भने जस्तै तिमीलाई फल प्राप्ति हुन्छ। यसै दिनका दिनमा स्नान र आचमन गर्नका लागि जल वर्जित छैन, तर एक मास सुन जति जलमा डुब्छ त्यति जल आचमन गर्नलाई योग्य बताइएको छ। धेरै जल खान भएन। गाईको कानको समान हात गरेर त्यसमा एक मासा जल पान गर्नु, त्यो जल थोरै अथवा धेरै पान गर्नाले मदिरा समानको फल मिल्छ, अर्थात् रक्सी खाए समानको हुन्छ। त्यसैले धेरै पनि नखानु, थोरै पनि नखानु। यस समयमा अन्न भक्षण नगर्नु, गरेमा व्रत भङ्ग हुन्छ भन्ने कुरा तिमीले जान्नु पर्दछ। तन्न्यूनमधिकं पीत्वा सुरपान समं भवेत् उपभुञ्जित नैवान्नं व्रतभङ्गोन्यथा भवेत् भनेको छ। यसै प्रकारले एकादशीमा सूर्य उदयदेखि द्वादशीका सूर्योदय पर्यन्त जल ग्रहण नगर्नु अर्थात् भोजन नगर्नु, जल पनि पान नगर्नु। यति गरेमा बिना यत्न गरी 12 महिनाको एकादशीको फल प्राप्ति हुन्छ। उदयादुदयं यावत् वर्जयित्वा तथोदकम् अप्रयत्नादवाप्नोति द्वादशैकादशी फलम। यति गर्यो भने वर्षभरिका एकादशी गरे बराबरको फल प्राप्ति हुन्छ। द्वादशीमा प्रातःकाल भएपछि स्नान गर्नु र विधिपूर्वक सुवर्ण तथा जल ब्राह्मणलाई दान दिनु। फेरि व्रतीले कृत्य कृत्य भएर ब्राह्मणहरूले सहित भोजन गर्नु। हे भीमसेन, यस रीतिले व्रत गर्नाले जो पुण्य हुन्छ त्यो श्रवण गर। संवत्सरको मध्यमा जो एकादशी हुन्छन् तिनको फल निसन्देह यी द्वादशीमा प्राप्त हुन्छ। शङ्ख, चक्र र गदा पाणी अर्थात् विष्णु भगवानले मसँग भन्नुभयो कि समस्त धर्महरूको परित्याग गरेर मेरा शरणमा आओ। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। निराहार एकादशीको व्रत गर्नाले मनुष्य सबै पापहरूबाट छुट्दछन्। कलिकालमा धनको शुद्धि छैन अर्थात् दान दिएर सद्गति प्राप्त हुँदैन, स्मार्त संस्कार पनि छैन। यस दुष्ट कलियुगमा प्राप्त हुनाले वैदिक धर्म कहाँ छ? वेदले बताएअनुसार कसले के गर्न सक्दछ? एकादशम निराहारन नरह पापात् प्रमुच्यते, द्रव्य शुद्धि कलौ नास्ति संस्कार स्मर्त एव वा वैदिकस्य कुतोश्चास्ते प्राप्ति दुष्टे कलौ युगे। तर हे वायुपुत्र, तिमीसँग बार बार म के भनौँ, दुवै पक्षका एकादशीमा भोजन नगर्नु र ज्येष्ठ शुक्ल पक्षकी एकादशीमा जल वर्जित रहेर अर्थात् जलपान केही नगरी यस व्रतलाई गर्नु। हे वृकोदर, यी एकादशीका दिन उपवास अर्थात् व्रत गर्नाले जो फल हुन्छ र सबै तीर्थहरूमा जो पुण्य हुन्छ तथा सबै दानहरूमा जो फल हुन्छ त्यो श्रवण गर। हे वृकोदर, ती सबै फलहरूको प्राप्ति यसलाई गर्नाले नै प्राप्त हुने गर्दछ। हे भीमसेन, वर्षभरिमा शुक्ल र कृष्ण पक्षका जति एकादशी हुन्छन्, संवत्सरेण यास्य स्यु शुक्ला कृष्ण वृकोदर, उनको व्रत गर्नाले अर्थात् निर्जलाको व्रत गर्नाले धन धान्य बल आयु पुत्र र आरोग्यता आदि जो फल मिल्दछन् ती सबै यी एकादशीको व्रत गर्नाले मात्र पनि जीवलाई प्राप्ति हुन्छ। धन धान्य बलायुर्दाह पुत्रारोग्य धनप्रदा उपसिता नराव्याघ्र इति सत्यम वदामि ते। त्यसै कारणले गर्दा हे नरव्याघ्र, म सत्य भन्दछु कि यस एकादशीका दिन उपवास गर्नाले विशाल शरीर, भयंकर र कालो पहेँलो वर्णका यमदूतहरू भयंकर दण्ड तथा फाँसी लिएर ती मनुष्यका निकट जाँदैनन्। पीताम्बर धारण गरेका र हातमा चक्र लिएका मोहिनी मूर्ति विष्णुका दूत अन्तिम समयमा विष्णुको त्यो लोकमा लानका लागि आउँदछन्। यमदूत आउँदैनन्, भगवानका दूतहरू लिन आउँछन्। अन्तकाले नयन्तेव मानवं वैष्णवीं पुरीं तस्मात् सर्वप्रयत्नेन सोपोस्यादकवर्जिता। त्यसै कारणले गर्दा धेरै प्रयास गरेर भए पनि जल नखाइकन यस व्रतलाई गर्नुपर्दछ। पश्चात जल र गोदान गर्नाले मनुष्य सबै पापहरूबाट मुक्त हुन्छन्। भोलिपल्ट हामीले गाईदान र जलदान गर्नाले ठुलो पुण्य प्राप्ति हुँदो रहेछ। जन्मजय राजाका समक्षमा वैशम्पायनले बताउँदै भन्नुहुन्छ, पाण्डवहरूले जब यो कुरा सुने तब त्यस व्रतलाई गर्न थाले, अर्थात् विशेष गरेर भीमसेनले यस व्रतलाई गरे। त्यसै कारणले गर्दा यस निर्जला एकादशीलाई भीमसेनी एकादशी पनि भन्ने गरिन्छ। त्यही नामबाट यो जगतमा प्रसिद्ध पनि भएको छ। लोके ख्याता बभुवः भनेको छ। हे राजन, त्यस्तै तिमी पनि समस्त पापहरूबाट अनुमुक्ति पाउन वर्षभरिको फल प्राप्ति गर्न यस एकादशीको व्रत जलै नखाइकन गर्ने गर र विष्णु भगवानको पूजा गर्ने गर। त्यसका लागि तिमीले एउटा मन्त्र उच्चारण गर्नुपर्छ। त्यो मन्त्र के हो भने, करिष्याम यद्य देवेश जलवर्जमुपोषणम भोक्ष्ये परेन्हि देवेश ह्यनन्त तव वासरात् भनेर भन्नु। अर्थात् हे भगवान, म आज बिना जलको व्रत गर्दछु। हे देवताहरूका पनि मालिक, हे अनन्त, हजुरको यो एकादशीको व्रत गरेर भोलि मात्रै मैले द्वादशीमा भोजन गर्नेछु भनेर यस प्रकारले संकल्प गर्नु, यस मन्त्रको उच्चारण गर्नु। अनि सबै पापको विनाश गर्नका लागि श्रद्धा र इन्द्रियहरूलाई वशमा गरेर व्रतमा प्रवृत्त हुनुपर्दछ। स्त्री अथवा पुरुषको पाप चाहे सुमेरु अर्थात् मन्द्राचल पर्वतको समान भए पनि ती सबै एकादशीको प्रभावले भस्म हुन्छन्, नष्ट हुन्छन्। हे नराधिप, हे राजन, यस दिनका दिनमा जलमा रहेकी गाईलाई दान गर्नाले जो पुण्य प्राप्ति हुन्छ, त्यस्तै गरी वस्त्रले बेरिएको सुनले युक्त भएको कलश जो दान गर्नाले जुन पुण्य प्राप्ति हुन्छ, त्यो पुण्य कति छ त भन्दाखेरि प्रति प्रहर 4 करोड सुवर्ण दानको जो फल प्राप्ति हुन्छ त्यति नै फल मात्र निर्जलाको एकादशी गर्नाले प्राप्ति हुने गर्दछ। पलकोटि सुवर्णस्य यामे यामे स्मृते फलम भनेको छ। यसरी पल पलमा हामीलाई प्राप्ति हुने गर्दछ। हे राजन, भगवान श्री कृष्णले भन्नुभएको छ कि निर्जला एकादशीका दिन स्नान, दान, जप, होम जो मनुष्य गर्दछन् ती सबै अक्षय हुन्छन्। स्नानं दानं जपं होमं यदस्यां कुरुते नरः तत्सर्वं चाक्षयं प्रोक्त मेतत् कृष्णस्य भाषितम्। कृष्णस्य भाषितम् भगवानले भन्नुभएको छ। हे नृप, हे जसले निर्जला एकादशीको व्रत गरे तिनलाई अरू के गर्न आवश्यकता छ र? विधि व्रत उपासना गर्नेहरूलाई पनि विष्णुलोक नै प्राप्ति हुने गर्दछ। मात्र एकादशीका व्रतका प्रभावले सम्पूर्ण कुरा प्राप्ति हुन्छ। एकादशीमा सुन, अन्न, वस्त्र जो दिइन्छ हे कुरुवंशीहरूमा श्रेष्ठ, त्यो सबै अक्षय हुन्छ, अर्थात् त्यसको नाश हुँदैन। तसैव च कुरु श्रेष्ठ सर्वं चाप्यक्षयं भवेत्। एकादशीका दिन जो भोजन गर्दछ यस लोकमा त्यो चाण्डाल भएर मरेपछि दुर्गतिलाई प्राप्त हुन्छ, सक्षम भएर पनि व्रत नगर्नेवाला। जो ज्येष्ठ महिनाको शुक्ल पक्षकी एकादशीको व्रत गरेर दान दिन्छन् ती मोक्षलाई प्राप्त हुनेछन्। ब्राह्मणको हत्या गर्नेवाला, मद्यपान गर्नेवाला, गुरुसँग द्वेष राख्नेवाला, सदा मिथ्या भाषण गर्ने द्वादशीले युक्त एकादशीको व्रत गर्नाले यी सबै पापहरूबाट मुक्ति प्राप्ति गरिन्छ। मुच्यते पातकै सर्वैर निर्जलायैरुपोषिता। यसै प्रकारले हे कुन्ती पुत्र, हे भीमसेन, निर्जला एकादशीको दिन व्रत गर्ने स्त्री तथा पुरुषहरूले विशेष विधि यस प्रकार गर्नु पर्दछ। जलशायी भगवानको पूजा गर्नु अर्थात् जलमा सुत्नुभएका विष्णु भगवानको पूजा गर्नु र गाईको दान दिनु अत्यन्त उत्तम मानिएको छ। गाईमा पनि दुध दिने गाई दिनु अत्यन्त उत्तम बताइएको छ। मिष्टान्न दक्षिणासहित पृथक पृथक विधिले दान दिनु हे धर्माचारीहरूमा श्रेष्ठ। यस प्रकार यत्नपूर्वक ब्राह्मणहरूलाई सन्तुष्ट गर्नाले, भगवानका भक्तहरूलाई सन्तुष्ट गर्नाले मोक्षलाई प्रदान गर्ने भगवान विष्णु अत्यन्त प्रसन्न हुनुहुन्छ। तोष ईयः प्रयत्नेन द्विज धर्म भृताम्बरः। जसले यस निर्जला एकादशीको व्रत गर्दैन त्यसले आफ्नो हत्या आफै गर्यो, उसले आत्महत्या गर्यो भन्ने बुझ्नु पर्दछ, आत्मद्रोह गर्यो भन्ने बुझ्नु पर्दछ। आत्मद्रोह कृतस्तस्तु यर्नैषा समुपोषिता। यो निस्सन्देह दुष्ट, दुरात्मा र दुराचारी हो र जसले यिनको व्रत गरेको छ त्यो आफ्नो कुलमा 100 अगाडि र 100 पछाडिका कुटुम्ब समेत आफूलाई वासुदेव भगवानका लोकमा पुर्यायो, अर्थात् 100 कुटुम्ब सहित त्यो मोक्ष पदलाई प्राप्त हुनेछ। हेर्नुहोस् त, 100 कुल अगाडिका र 100 कुल पछाडिका उद्धार गर्न समर्थ निर्जला एकादशीको महिमा यस्तो रहेको छ। कुलानाम च शतम साग्र मनचार रतम सदा भनेको छ। जो मनुष्य शान्तिपूर्वक दानको परायण भएर विष्णुको पूजा गर्दछ, जो मनुष्य एकादशीका रात्रिमा उपवास गरेर जागरण गर्दछ र अन्न, जल, गाई, वस्त्र, सुन्दर शय्या, आसन, कमण्डलु र छाता एकादशीका दिन दान गर्दछ र खरौ अथवा जुत्ता उत्तम सुपात्रलाई दान दिन्छन्, ती सुवर्णको विमानमा चढेर अवश्य स्वर्गमा प्राप्त हुन्छन्। जसले यो पावन कथालाई भन्दछ वा सुन्दछ भने ती दुवै निश्चित रूपमा स्वर्गलाई प्राप्ति गर्नेछन्। यस्य मां शृणुयात् भक्त्या यश्चापि परिकृतयेत् उभौ तौ स्वर्गतौ स्याता नात्र कार्या विचारणा भनेको छ। यसमा कुनै विचार गर्नुपर्ने छैन।
मनुष्यलाई जो फल सिनियाली अमावस्या यसैगरी सूर्यग्रहण परेको बेलामा श्राद्ध गर्नाले मिल्दछ, त्यही फल त्यसलाई सुन्नाले मात्र पनि प्राप्त हुने गर्दछ। दन्त धावन आदि गरेर विधिपूर्वक बिना अन्न जलको एकादशी व्रत गर्नु। केशव भगवानको प्रसन्नताका लागि आचमनको जललाई छोडेर एकादशीमा अर्को जल ग्रहण नगर्नु। द्वादशीका दिन देवताहरूका पनि देवता त्रिविक्रम भगवानको पूजा गर्नु र जल पुष्प तथा धूप दीपले भगवानलाई प्रसन्न गर्नु। विधिवत पूजा गरेर यस मन्त्रको उच्चारण गर्नु। के भन्नु त भन्दाखेरि देवदेव ऋषिकेश संसारार्वण तारकः उदकुम्भ प्रदानेन नयमां परमां गतिं ततः कुम्भ प्रदातव्य ब्राह्मणेभ्य स्वशक्तिभिः। अर्थात् हे देवताहरूका पनि देवता, हे संसार सागरबाट पार लगाउने तारणहार, हे ऋषिकेश, हे त्रिविक्रम, यस जलले भरिएको घडाको दान गर्नाले मलाई परम गति अर्थात् मोक्ष प्रदान गरिदिनुहोस् भनेर जलको दान गर्नु। हे भीमसेन, त्यसपछि आफ्नो शक्ति अनुसार अन्न, वस्त्र, छाता, फलफुल, घडा ब्राह्मणलाई दान गर्नु। पश्चात ब्राह्मणलाई भोजन गराएर स्वयं पनि नबोलिकन भोजन गर्नु। यसै प्रकारले जो यी पवित्र पापनाशिनी एकादशीको व्रतलाई गर्दछन् ती समस्त पापहरूबाट छुटेर भगवान विष्णुको दिव्य धामलाई प्राप्ति गर्छन् भनेर श्री ब्रह्मवैवर्त पुराणमा स्वयं भगवान वेदव्यास र भीमसेनका बीचमा भएको यो दिव्य निर्जला एकादशीको महात्म्य कथा यहाँ परिपूर्ण भयो। बोले निर्जला एकादशीको जय, वेदव्यास भगवानको जय, भीमसेन महाराजको जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय, आजको आनन्दको जय। ओम नमो पार्वतीपते हर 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 महादेव शम्भो, दुःख हर कष्ट हर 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 महादेव। ओम श्री हरये नमः। जय जय श्री राधे। सबैलाई शक्ति भक्ति प्रदान गर्नुहोस्। जय श्रीमन्नारायण।